नेपालकै नम्बर 1 गायन reality show The Voice of Nepal season 7 को लोक तथा दोहोरी साथसाथै जुनसुकै विधामा न्याय दिएर गाउन सक्ने the Voice of Nepal season 7 को ब्लाइन्ड अडिसनबाट धेरै चर्चा बटुलिरहेका उत्कृष्ट यस्ता चार आवाजहरूको बारेमा यस भिडियोमा रहेर चर्चा गर्नेछौँ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्छ जस्ताको तस्तै तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
आहा तिम्रै हो यो पैसा।
दर्शकवृन्द, उत्कृष्ट गायन reality show The Voice of Nepal season 7 को ब्लाइन्ड अडिसनबाट चर्चा बटुलिरहेका र विजेता हुन सक्ने यस्ता चार सम्भावित प्रतियोगीहरूको बारेमा कुरा गर्नुपर्दा पाल्पाकी 27 वर्षकी अञ्जना सारू मगर पनि पर्दछिन्। बाल्यकालदेखि नै गाउन रुचि राख्ने उनको गायिका बन्ने रुचिले काठमाडौँसम्म डोर्याएर ल्यायो
भन्थ्यो आमा नेपालमा दुःख छ।
र उनले भोइसमा आउनु अघि विभिन्न रियालिटी सोहरूमा पनि भाग लिएकी थिइन्। उनी सोहरूमा विजेता बने पनि भोइसमा आएपछि राम्रै चर्चा र दर्शकहरू बटुलिरहेकी छिन्। त्यस्तै लमजुङकी सञ्जिता धुरा पनि लोकदोहोरी साथसाथै विभिन्न विधामा गाउन सक्ने एक बलियो प्रतियोगीको रूपमा हेर्न सकिन्छ। थोरै जनसङ्ख्या भएको धुरा परिवारबाट पछिल्लो समयमा भोइसबाट निकै चर्चा कमाएकी 24 वर्षकी सञ्जिता धुरा सिजन 7 को बलियो प्रतियोगीहरूमध्येकी एक हुन्। त्यस्तै
डाँडा काटेर पारेछु।
भविका पुन मगर पनि चार बलियो प्रतियोगीहरूमध्येकी एक हुन्। जाजरकोटकी 20 वर्षकी भाविकाको आवाजले धेरै दर्शकहरूलाई मन्त्रमुग्ध बनाएर दर्शकहरूको मनमा बसिसकेकी छिन्।
के भयो बेपत्ता।
त्यस्तै लोकदोहोरी क्षेत्रबाट नै सिजन 7 को ब्लाइन्ड अडिसनबाट भर्खरै चर्चा कमाइरहेकी एक प्रतियोगी हुन् नेता थापा मगर।
घरका है मैला कहिले गाई घुमेर।
दैलेखबाट आएकी 20 वर्षकी नेताले धेरैको मन जितेकी छिन्। उनको आवाज कोइली झैँ मिठो छ। यी चार प्रतियोगीहरू लोक तथा दोहोरी क्षेत्रबाट भए पनि जुनसुकै विधामा गीतलाई न्याय दिएर गाउन सक्ने एक बलियो विजेता हुन सक्ने आवाजहरू थिए। दर्शकवृन्द, तपाईहरुलाई यी चार आवाजहरूमध्ये कुन प्रतियोगीको आवाज सबैभन्दा राम्रो लाग्छ र विजेता हुन सक्ने सम्भावना कुन प्रतियोगी देख्नुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यो भिडियो तथा जानकारी मन परेमा भिडियोलाई लाइक, सेयर र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला।